हुनुहुन्छ जसपाका नेता, पूर्व जसपा नेपालका नेता रंजित यादव हुनुहुन्छ। नमस्ते।
नमस्ते।
के छ आज पिकनिक तपाईँहरूको भव्य रूपमा मनाइराख्नु भएको छ, यो पिकनिक मनाउनुको कारण के होला?
हामीहरू यो पिकनिक सबभन्दा पहिले मेरो नाम रंजित कुमार यादव र यो पिकनिकको योजना गर्नुको प्रमुख उद्देश्य हामीहरू अब एक ठाउँमा बस्दा चुनावमा चाहिँ फरक फरक मत हुन्छ, फरक फरक सोच हुन्छ, तर चुनाव भइसकेपछि हाम्रो एउटै हुन्छ कि हाम्रो भाइचाराको नाताले यो जुन अहिले जुन हामी यसमा कुनै पार्टी छुटेको छैन। यसमा खास गरी यो गठबन्धनमा हामी आयोजक गर्दा हाम्रो यो नरहा गापाका तिनवटा, एउटा जसपाका वार्ड अध्यक्ष र त्यस्तै गरी हाम्रो त्यो 2 नम्बरको 1 नम्बरको नेपाली काङ्ग्रेसको वार्ड अध्यक्ष अशोक कुमार यादव, अशोक महतोजी, त्यसै गरी यो हाम्रो त्यो 5 नम्बरमा हुकुमदेव यादव माओवादीबाट हो, उहाँ चाहिँ माओवादीबाट बिलोङ्स गरिरहेछ, उहाँ चाहिँ राप्रपाबाट गर्नु भइरहेछ। हामी यो सबै पार्टी एक ठाउँमा बसेर हाम्रो यो आयोजक गर्दा हामी यो गठबन्धनको हिसाबले पनि त्यो तिनवटा वार्ड अध्यक्ष र भूपू गापा अध्यक्ष रामशरण यादवजी, त्यसै गरी राप्रपाका चन्द्रेश्वर यादवज्यू र म आफै त्यसमा बसेर एउटा सोच बनाएँ कि वास्तवमा यो हामी जुन यो महापिकनिकको योजना जुन गर्नुभएको छौँ त्यसलाई एउटा समाजमूलक र देशमूलक एउटा उद्देश्य जाओस् कि हामी चुनावमा मात्रै मत फरक हुन्छ, सोच फरक हुन्छ, तर यो हामी यो भोज भतियत र यो महा जुन वनभोजको जुन हामी योजना गर्नुभएको छौँ त्यसको लागि सबै एउटा भाइचारा हो, सबै एक ठाउँमा बसेर खान्छौँ र चुनावमा जे हुन्छ फेरि अलग अलग हुन्छ, तर अहिले हामीहरू त्यस्तो मूलक त्यो गरेछौँ।
हस्, धन्यवाद।